ठाडो चाहिँ नभने फेरि अर्कै सोच्ला नि। हजुर
भिडियो भागेर हिँड्छ। अघि गरेको थियो होइन?
गरेको थियो त नि, आयो त अब कप्लक्कै खाइहाल्छ होइन। धेरै धेरै लामो भयो कि फेरि। हेर्नु त सर यार, भर्खर के देखेँ मैले, सल्पेन छ भने यसो घाँसतिर।
हेलो हेलो गाइज, बिके रियाक्सन भ्लगमा फेरि पनि स्वागत छ तपाईहरुलाई। र आजको शनिबारको छुट्टीको बसाइमा चाहिँ हामी स्पेसल यता जाँदैछौँ हाम्रो साथीको। के छ त, के छ हाम्रो सरको?
हेलो गाइज, ठिकै छ ठिकै छ। गाइजहरूको के छ, हाम्रो बिके रियाक्सन सब्सक्राइबरहरूको के छ हालखबर?
अनि हाम्रो राहुल सर र म चाहिँ यता चौरीतिर जाँदैछौँ। किन भन्नुहुन्छ होला भने आज चाहिँ हाम्रो सरको गीत गिटारमा चाहिँ गीत रेकर्ड गर्नको लागि जाँदैछौँ।
एकदम एकदम।
अनि छुट्टीको यसो
अब छुट्टीको बेलामा अब रुममा कति बस्नु भनेर यसो होइन रमाइलो गर्न अलिकति निस्किदिएको। अब म पनि अलिअलि खासै त्यस्तो प्रोफेसनल त होइन होइन, हल्का फुल्का अब गिटार सिटार बजाइन्छ, गीत गाइन्छ। अब हेर्दै जाउँ के हुन्छ। अब प्र्याक्टिस स्याक्टिस गरिएको छैन, त्यही पनि अब आफूलाई अलिअलि जानेको चिज चाहिँ गरौँ न भनेर एउटा आज त्यो भिडियो बनाउँ भनेर बाहिर निस्केको। ल हामी चाहिँ अहिले विष्णु सर र म चाहिँ अहिले एउटा राम्रो लोकेसनमा जाँदैछौँ।
ल
त्यहाँ पुगेपछि फेरि तपाईँहरूसँग भेट हुन्छ हाम्रो।
एकदम एकदम सर, ओके सरले भनिसक्नुभयो हामी कहाँ जाँदैछौँ भनेर। र जाँदैछौँ गाइज हामी चाहिँ एकदम आजको दिन भनेको एकदम रमाइलो पनि छ र घमाइलो पनि रहेको छ र एकदम शीतल बाहिर हिँड्न घुम्न चाहिँ एकदम मध्यम खालको।
मौसम राम्रै छ, हल्का हल्का गर्मी छ होइन। मलेसियाको अब त्यही त हो, तपाईँहरूलाई पनि थाहा छ मौसम कस्तो छ भनेर। हल्का फुल्का गर्मी नै छ, जे भयो भने अब कहिलेकाहीँ बाहिरतिर पनि हिँड्नुपर्छ, शरीरको लागि पनि राम्रो हुन्छ, आफ्नो स्वास्थ्यको लागि पनि राम्रो हुन्छ है। त्यही भएर यसो कहिलेकाहीँ रुमबाट बाहिर निस्केर तपाईँहरू पनि यसरी नै वाकिङमा हिँड्नु होला, आफ्नो स्वास्थ्यको लागि राम्रो हुन्छ।
एकदम ठिक कुरा गर्नुभयो हाम्रो सरले। ल ओके गाइज,
यो चाहिँ हामी अहिले मलेसिया पेनाङ बुकित मेर्दाजाम बिएम एरिया सुङ्गाई रामबाई भन्ने एरियातिर हाम्रो होस्टेलकै नजिकको यतापट्टि पार्कतिर हामी आएका छौँ।
एकदम हो
यहाँ चाहिँ पोखरी पनि छ, छेउछाउ पोखरी देखाइदिनुहोस्। हेर्नु त मोनिटर लिजार्ड भर्खर टाउको निकालेको थियो, कत्रो यत्रो थियो यार।
र। ल गाइज देख्न सक्नुहुन्छ यो फेवाताल, यो चाहिँ मलेसिया पेनाङको फेवाताल रहेको छ होइन,
फेवा ताल चाहिँ नभन्नु, ताल मात्रै भन्नु न, फेवा ताल त पोखराको मात्रै हो,
पोखराको चाहिँ होइन फेरि,
मलेसियाको ताल।
मलेसिया पेनाङको। र हामी आइसकेका छौँ गाइज, देख्न सक्नुहुन्छ यो वरिपरिको भ्यू यस्तो रहेको छ।
यो चाहिँ हाम्रो पहिलो लोकेसन रहेको छ गाइज होइन। ठिकै छ, अब छारी छ, चाहेकै त्यही हो, छारी ठाउँमा बस्ने ठाउँ पनि रहेछ। अब यहाँ एउटा हामीले सायद भिडियो बनाउने ट्राई गर्छौँ होला अहिलेको लागि चाहिँ होइन। ल सर, ल धेरै धेरै लामो भयो कि फेरि। हेर्नु त सर यार, भर्खर के देखेँ मैले, हेर्नु न त्यहाँ के अरे जङ्गली लसुन जस्तो छ त यार, लसुनै त हो नि।
के रहेछ त्यस्तै लाग्यो गाइज। ल हेर्नुहोस् है तपाईँहरू नि, यो चाहिँ ठ्याक्कै जङ्गली लसुन जस्तो छ होइन, हामीलाई चाहिँ त्यस्तै लाग्यो।
के हो यो, अब खायो भने चाहिँ मरिन्छ होला सायद, थाहा छैन
तपाईँहरू पनि यसको के हो भनेर चाहिँ कमेन्ट गर्न सक्नुहुन्छ, चिन्नुभयो भने
हामीलाई चाहिँ थाहा छैन है, तर हेर्दाखेरि चाहिँ लसुन जस्तै देख्दो रहेछ।
तपाईँहरूले पनि मूल्याङ्कन गर्नु होला यसको बारेमा।
के होला यो तपाईँहरूले भनिदिनु होला के अरे कमेन्ट बक्समा। वरिपरि पोखरी छ, अनि अग्लो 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 घाँसहरू छ होइन, बिल्डिङहरू पनि छन् उता माथितिर, छारीहरू नि राम्रै छ।
यता देख्न सक्नुहुन्छ, ल घाँस देख्न सक्नुहुन्छ।
तर यस्तो गर्मीमा अब सर्पो निस्किन सक्छ, त्यही भएर अलिकति सर्पको किरा फट्याङ्ग्रा अब के के छ त्यसको नि डर पनि छ। तर पनि हाम्रो अब भिडियो बनाउनुतिर तर्फ लाग्दैछौँ हामी चाहिँ।
एकदम एकदम सर,
राम्रै छ, ठिकै छ, आजको दिन राम्रै छ गाइज हो होइन। हावा चलिरहेछ धन्न, जे होस् यतातिर हावा पनि मजाले चल्दो रहेछ नि होइन।
हावा नचल्यो भए त यस्तो गर्मी हुन्थ्यो नि यतिखेर।
र हामी आएको लोकेसन ठाउँ पनि जे होस् सोचेको भन्दा राम्रै रहेछ।
राम्रै छ जे होस्।
भिडियो बनाउन चाहिँ एकदम उपयुक्त ठाउँ।
यहाँतिर त के हो यार, फुल फलेर मस्त झरेछ त भुइँतिर।
ल गाइज, यो चाहिँ रुख यहाँबाट चाहिँ अहिलेको सिजन चाहिँ यो फुल्ने र फुलेर झर्ने सिजन रहेको छ। त्यो कारणले चाहिँ देख्न सक्नुहुन्छ यो भुइँतिर फुलै फुल सेतो सेतो रहेको छ फुल चाहिँ। यो फुलहरू चाहिँ भुइँतिर झरिरहेको अवस्था छ। ल एकदमै रमाइलो छ गाइज यतातिर। तपाईँहरूकोतिर के छ कमेन्ट गर्न सक्नुहुन्छ सबैजनाले।
बाघ भालु त आउँदैन नि।
सायद मलाई नि लाग्छ बाघ भालु चाहिँ आउँदैन जस्तो।
नआए आए त ठिकै, आए त अब कप्लक्कै खाइहाल्छ होइन, ल्याम्म ल्याम्म पारेर। नआए त अब रमाइलो गरौँला के छ र। तर खासै बाघ भालु आउने जङ्गल त होइन, त्यतिकै अलिकति गफ हानिदिएको हो।
र
राम्रै छ, एउटा ठाउँ छ, एरिया छ, चौतारा छ,
एकदम सर, एकदम एकदम सर, जे होस् वरिपरि बस्तीहरू पनि भएको कारणले बाघ भालु चाहिँ नआउन सक्छ होइन। र यता फिसिङ हुने काम पनि भइरहेछ, देख्न सक्नुहुन्छ यता।
माछाहरू पनि ठुल्ठुलो पाउँछ हौ पोखरीमा।
यो छेउमा चाहिँ एउटा खोला देख्न सक्नुहुन्छ। ल तपाईँहरूलाई खोला पनि देखाएँ गाइज ल है। यो खोलामा चाहिँ माछा पनि फिसिङ गर्न पाइन्छ र फिसिङ हुने काम पनि भइरहेछ। र हामी चाहिँ यसो भ्लग भिडियो
योभन्दा यता त छैन होला हौ सर, यार
माथि पनि छ।
छ। पहिलाको भन्दा घाँस दह्रो फलेछ नि है। हामी सुरुमा त्यो भिडियो गर्ने आउने बेलामा त यो घाँसहरू थिएन नि।
यो थिएन नि यार, कहाँ हुनु पुरै हामी यही चोरमा बनाएको होइन।
अहिले त घाँस त पुरै खत्रै भएछ नि त, भित्र मस्त छिरेर बस्यो भने पनि कसैले नदेख्ने खालको भएछ। यसो गर्लफ्रेन्ड सलफ्रेन्ड छ भने यसो घाँसतिर जङ्गलतिर आउनु पर्यो हौ सबैजना। मस्त डेटिङ बस्ने ठाउँ रहेछ यतातिर। यहाँ अब घाँस सास काट्ने काम पनि हुँदो रहेछ उतापट्टि।
यता चाहिँ देख्न सक्नुहुन्छ घाँस।
तर है मस्त फलेछ क्या घाँस, हेर्नु न, घाँसको सिन नै हेर्दा बवाल लाग्यो क्या।
यो घाँस चाहिँ धेरै अग्लो अग्लो भएर चाहिँ उता घाँसलाई फडानी हुने काम भइरहेछ, त्यहाँ देख्न सक्नुहुन्छ। र हामी चाहिँ भिडियो बनाउन स्पेसल ठाउँको खोजी गर्दै अगाडि अगाडि जाँदैछौँ हेर्दै हेर्दै।
ठाउँ चाहिँ राम्रै छ है जे भए पनि। हावा पनि मस्त छ, सास फेर्दाखेरि पनि क्या फ्रेस फिल भइरहेछ होइन।
एकदमै शुद्ध प्राकृतिक हावा चाहिँ
प्राकृतिक हावा पुरा प्राकृतिकको वरिपरि टक्क झुम्न पाउँदा होइन, अलि हल्का माइन्ड पनि फ्रेस फिल हुँदो रहेछ।
पाइयो। एकदम सर, एकदम।
यो बिचरा यो रुखहरूमा चाहिँ पत्तै रहेनछ, नाङ्गै भएछ रुखहरू पनि।
यहाँ हेर्नुहोस् गाई, नाङ्गो रुख है, यो चाहिँ एकदम नाङ्गो छ।
होइन होला के हो, गर्मीले होला सबै पत्ताहरू खसेछ।
एकदमै नाङ्गो रुख है यो चाहिँ। ल जाँदैछौँ गाइज हामी चाहिँ उ त्यो देख्न सक्नुहुन्छ
यो हामी कहाँको पुल आयौँ?
त्यहाँ सेतो एउटा छहारी जस्तो देख्न सक्नुहुन्छ। हामी चाहिँ त्यो आसपासतिर चाहिँ केही ठाउँहरू राम्रो छ कि भनेर अन्दाज गरेर जाँदैछौँ। र विशेष उपयुक्त ठाउँ नभएको अवस्थामा हामी फेरि पुनः त्यही ठाउँमा फर्केर भिडियो कन्टिन्यू गर्नेछौँ होइन।
एकदम एकदम भिडियो गर्ने त जारी के अरे उयसमै छौँ हामी, कार्यक्रममै छौँ। अब हेर्दै जाउँ कस्तो ठाउँ कस्तो लोकेसन चाहिँ अब हामीले एकछिनमा पत्ता लगाउँछ होइन, त्यो तपाईँहरूलाई देखाउँछौँ, देखाउने छौँ हामी। अहिलेसम्म त तर ठाउँ त राम्रै छ जता बसे पनि होइन। के हो यो फेरि
कि सर यही भित्र बसेर दिने हो, एउटा बस्न मिल्छ कि?
बस्ने ठाउँ नै त होला नि बनाएको, कि दिने हो यहीँ बसेर?
खै।
यहाँ त तर गर्मी रहेछ यार अलिकति, त्यहाँ मस्त हावा आउँथ्यो।
त्यहाँ त मस्तै थियो नि यार।
यहाँभन्दा त उता त नजाउँ होला हौ सर यार।
नजाउँ, यहाँभन्दा उता छैन।
योभन्दा उता लोकेसनै छैन गाइज। अब रोड आएछ, पुल पनि छ, देख्न सक्नुहुन्छ तपाईँहरूले।
ल गाइज, ल खासै उपयुक्त ठाउँ देखिएन, एकदम घाम छ, नाङ्गो
यो त एक्सर्साइज गर्ने ठाउँहरू जस्तो छ मर्निङ।
नाङ्गो नाङ्गो रुख छ अनि एकदम छाहारी छैन, गर्मी छ धेरै। अघि हामी आएको बेलाभन्दा अहिले चाहिँ गर्मी अलिकति घाम तेज भएको छ र हामी के गर्ने हो?
अब यसो गरौँ, अघिकै त्यो उयो रुखहरूको छारीमा बनायो एउटा ठाडो उभिएर, मतलब ठाडो चाहिँ नभने फेरि अर्कै सोच्ला,
ल
उभिएर एउटा गिटार समातेर भिडियो बनाऊ। एउटा चाहिँ कि यहाँ बसेर बनाउने हो है।
ट्राई गरौँ त सर, आउनुहोस्। एकदम गाइज, ल हाम्रो यहाँ चाहिँ स्टेज फेला परिसकेको छ गीत गाउन, ल देख्न सक्नुहुन्छ।
ल यो झन् कस्तो दामी भइरहेको थियो यार। ल हामी चाहिँ एउटा मिठो होइन परिश्रमपछि एउटा भिडियो पछि अहिले बल्ल बल्ल एउटा भिडियो मन परेर टेक गर्दा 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 बल्ल बल्ल एउटा भिडियो बन्यो, छोटो मिठो। त्यसमा चाहिँ इङ्ग्लिस गाना गाइएको छ मैले। सरलाई कस्तो लाग्यो त?
एकदम ठिक लाग्यो सर मलाई त है, त्यही त
ठिक लाग्यो। तपाईँले ठिक भन्ने चाहिँ भयो कि अरूले धेरै मतलब होइन, त्यत्तिकै भने फेरि हेर्नु चाहिँ पर्छ।
ठिक छ, ठिक।
अब चाहिँ यसो यो रमाइलो भइहाल्यो। अब यता पनि यसो रमाइलो गरिदिउँ कि यसो झुन्डिने ठाउँ रहेछ है, पुरा त्यो एक्सर्साइज गर्ने ठाउँहरू बनाएको रहेछ यहाँ अलिअलि पार्क जस्तो।
एकदम सर।
ल म चाहिँ यहाँ झुन्डिन जान्छु है त सर, भ्याउँछ कि भ्याउँदैन यार।
ल हस् सर, जानु होला। ओहो ल खतरा छ है, खतरा, ल दामी छ सर, आउनुहोस् आउनुहोस्, हिम्मत नहार्नुहोस् है, आउनुहोस्। हो आउनुभयो ल। ल हाम्रो सरलाई कङ्ग्रेचुलेसन, पार गर्नुभयो है, अनि कडै गर्नुभयो सरले त यार। दामी छ दामी छ। म त सक्दिनँ होइन, सक्न सक्छु तर त्यति मेहनत नगरौँ धेरै। आज अलिक मुड अल्छी लाग्दो मुड भएको छ मेरो चाहिँ
मुड अल्छी लाग्दो भयो होइन, त्यही हो अलिकति झुन्डिन मन लाग्यो। अब बचपनको याद आयो, बच्चामा धेरै झुन्डिन्थ्यो बाँदर जस्तो होइन, कति घाउ पनि भयो, कति लडियो पनि।
होइन। ल ओके सर,
अब अलिअलि कहिलेकाहीँ अब ठुलो भएपछि यस्तो चिज गर्न पाउँदैन धेरै।
एकदम सर,
अब आज देखेर यस्तो झुन्डिन मन लाग्यो, त्यही पनि केही छैन। ल यति हो आजको रमाइलो।
ल देखाउनु भयो। ओके
ल हामी अर्को लोकेसनतर्फ लागौँ अब चाहिँ।
ओके सर, ओके ल।
फेरि मिस्टेक भयो।
हेलो गाइज, हामी चाहिँ आज भिडियो हाम्रो राहुल सर र म छौँ र यता चौरीमा चाहिँ यसो भ्लगहरू पनि बनाइयो, रमाइलो रमाइलो भ्लगहरू।
हेलो,
यही त हो नि, के नै छ र नयाँ त होइन। यतातिरको वातावरण के कस्तो छ
राम्रै छ, सबै राम्रै छ।
अनि जङ्गलहरू घाँसहरू होइन, सबै कुराहरू देखाइसक्यौँ। र हाम्रो राहुल सरले चाहिँ गीतहरू पनि कम्पोज गर्नुभयो, के अरे गिटार कभर गरिसक्नुभयो।
कम्पोज होइन, कभर गरे हो, कम्पोज गर्न लागेको
गिटारमा चाहिँ एकदम मिठो मिठो। र हाम्रो राहुल सरको कुन युट्युब च्यानल हो?
चिल मोक्तान
ल चिल मोक्तान युट्युब च्यानलमा चाहिँ केही दिनपछि भिडियो तपाईँहरूले चाहिँ मजाले देख्न सक्नुहुन्छ, रमाउन सक्नुहुन्छ।
भिडियो आउँदैछ केही दिन।
र मेरो चाहिँ भ्लग बिके रियाक्सन भ्लग च्यानल हो र बिके रियाक्सन भ्लगमा पनि
उहाँको भ्लगलाई पनि लाइक गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला है।
ल
अनि मेरो पनि अब भर्खरै च्यानल खोलेको छ, म चाहिँ त्यसमा कभर सङहरू हाल्छु, अब अलि हल्का हल्का फुल्का गिटार बजाउँछु अनि गीत पनि गाउँछु म चाहिँ। तपाईँहरूले अब चिल मोक्तानमा सब्सक्राइब गर्नु सक्नुहुन्छ पछि भिडियो हेरेर। अहिले चाहिँ छैन भिडियो, तर मैले हामीले भर्खरै भिडियो बनाएको छौँ होइन। त्यो भिडियो हेरेर चाहिँ तपाईँहरूले प्रतिक्रिया दिनु होला अनि त्यो च्यानललाई लाइक पनि गरिदिनु, सब्सक्राइब पनि गरिदिनुहोस्। त्यही भन्न चाहन्छु।
ल गाइज, सँगसँगै अब उहाँको चाहिँ म्युजिक क्षेत्र होइन, म्युजिक विधामा भिडियोहरू आउँछ भने मेरो चाहिँ भ्लग सम्बन्धी घुमेको हिँडेको रमाएको पार्टीतिरको यस्तो यस्तो भ्लगहरू चाहिँ मेरो बिके रियाक्सन भ्लगबाट तपाईँहरूले हेर्न सक्नुहुन्छ। र अब भ्लगिङ गर्न चाहिँ अलिकति अप्ठ्यारो, हातले यसरी मोबाइल पक्रेर होइन, दिनुहोस् त सर यसरी, म चाहिँ यसरी भ्लग बनाउँदै थिएँ होइन, र अलिकति अप्ठ्यारो भयो र त्यो कारणले मैले
आज चाहिँ
अबदेखि चाहिँ मैले यो सामान के होला भन्नुहुन्छ भने यो चाहिँ गिम्बल हो गाइज है।
अब
यो चाहिँ एकदम नयाँ ब्रान्डेड गिम्बल चाहिँ हाम्रो अनलाइन लाजाडा अनलाइन सपिङबाट चाहिँ आइसकेको छ र म यसलाई अनबक्सिङ गरेर देखाउँदैछु होइन त सर?
हो एकदम भर्खरै अब अर्डर गरेर आइपुग्यो, 2-3 दिन अगाडिको हो। हामीले अहिलेसम्म खोलेको चाहिँ छैन र अब तपाईँहरूको सामु यो अनबक्सिङ गर्न जाँदैछौँ हामी।
र हामी ल ल सर खोल्नु है त।
ल खोलौँ खोलौँ, हेरौँ, साथीहरूलाई पनि देखाउँ।
यसलाई यस्तो दामी
अब यो चाहिँ किन हामीले देखाउनु खोजेको भन्दाखेरि जो जो पनि भर्खर अब युट्युबतिर आउने चाहने हुन्छ, अब उनीहरूलाई भ्लग सक होइन, आफ्नो डेली लाइफ रुटिनहरू देखाउनु छ, भ्लग गर्नु मन छ भने चाहिँ यो चाहिँ धेरै राम्रो काम, किनकि जहिले यसरी मोबाइल पक्रेर हिँड्नु त अब हात गलिन्छ होइन, गाह्रो पनि हुन्छ।
एकदम सर, एकदम एकदम सर।
त्यही भएर त्यस सजिलोको कामको लागि चाहिँ उहाँले एउटा आज नयाँ डिभाइस मगाउनु भएको छ। त्यसको नाम चाहिँ के हो भन्दाखेरि गिम्बल।
गिम्बल हो कुन कम्पनीको भन्ने कुरा चाहिँ हामी अनबक्सिङ गरेर देखाउँछौँ गाइज है त।
अनबक्सिङ गरेर देखाउँछ, अहिलेको लागि चाहिँ हेरौँ है त।
ल ल यो चाहिँ एकदम सिल राम्रो छ, यसमा मैले च्यातिसकेको छु र यो भित्र म देखाउँछु,
खोलौँ खोलौँ।
अब देख्न सक्नुहुन्छ
वाह, आए त आयो। कतिको रे सर, कति रिङ्गेट रे?
यो 160 रिङ्गेटको छ,
160 मलेसियन रिङ्गेट है, महँगै छ अलिकति।
देख्न सक्नुहुन्छ। ल सर कुन कम्पनीको रहेछ हेर्नुहोस् ल,
यो कम्पनी चाहिँ अब के हो यो होला नि M1, यो त उयो होला नि, यसको के भन्छ अरे, यो त मोडल होला नि।
यो चाहिँ हो सर टोपी मोडल
टोक TOKQI छ, अब के हो स्पेलिङ गर्न जानेन, अब प्रनाउन्स पनि गर्न जानिएन होइन। टोक क्युआई भन्ने छ, अब खोइ के हो यो। Brand new gimbal so gimbal stabilizer brand के अरे मोडल चाहिँ M01 3 axis gimbal stabilizer रहेछ होइन। पोर्टेबल छ, एकदम युजफुल छ, लाइटको पनि धेरै राम्रो सुविधा रहेको छ। ल र सबै तपाईँहरूले हातले नै सबै कन्ट्रोल गर्न सक्नुहुन्छ, किनकि यहाँ बटनहरू पनि छ। अब म भित्र यो अनबक्सिङ गरेपछि अब देखाउँछौँ हामी होइन। यो ब्रान्ड चाहिँ यो रहेछ है, देखेन होला फेरि।
नजिकै देखाइदिनुहोस्
यो TOKQI छ, खै के हो यसको प्रनाउन्सै गर्न जानेन, तपाईँहरू आफै बुझेर अब गर्नु होला।
ल। ल सर म यसलाई ओपन गर्छु है।
ल ल गरेँ गरेँ
ल देख्नुभयो होइन गाइज, ल M01 3 axis होइन। ल तपाईँहरूले मलेसियाबाट हो, हामी चाहिँ मलेसिया पेनाङबाट, र तपाईँहरूले नेपालबाट पनि यो अनलाइन सपिङबाट चाहिँ प्रशस्त मात्रामा अर्डर गरेर प्रयोग गर्न सक्नुहुन्छ गाइजहरू।
लिन सक्नु।
ल हामी खोलेर यसको उपयोग कसरी गर्ने भन्ने कुराहरू देखाउँदैछौँ। ल हेर्नुहोस्, यो यस्तो यसरी खोल्ने हो होइन, एकदमै बक्स पनि एकदम दामी रहेको छ।
बक्स प्याकिङ राम्रै छ।
अनि त्यहाँबाट यो चाहिँ कालो बक्समा रहेछ होइन, देख्नुहोस्। र यसलाई म यसरी निकाल्छु र देख्न सक्नुहुन्छ यो बक्सलाई यसरी राख्छु र यहाँ देख्न सक्नुहुन्छ। ल हेर्नुहोस् यो चाहिँ पुरै यस्तो प्याक गरेको छ होइन। ल यो चाहिँ गाइज यो चाहिँ खुट्टा होइन, यसको खुट्टा यसरी टेक्ने
यो चाहिँ खुट्टा त्यसको।
तलको रहेको सर है। ल यो राख्नुहोस्।
ल यसलाई यतिकै म समात्छु है।
ल अनि अब अर्को
यसलाई फेरि यसरी फोल्ड गरेर मजाले यसरी निकाल्न नि मिल्छ।
यस्तो मसिनो ब्यागमा होइन बोकेर हिँड्न एकदम सजिलो छ कि।
बोकेर हिँड्न हो त्यो चाहिँ है, बोकेर हिँड्न चाहिँ धेरै सजिलो।
र यो रहेको छ गिम्बल, यही हो गाइस। ल हेर्नुहोस् 160 रिङ्गेटको M01 3 एक्सिसको मोडेलको रहेको छ यो।
ल गिम्बल यही रहेको छ है त। ल
ल देख्न सक्नुहुन्छ। र यो प्रयोग गर्ने तरिका म बताउँछु तपाईँहरूलाई होइन। ल सुरुमा देख्न सक्नुहुन्छ यो केबल चार्जको लागि एकदम यो पनि रहेछ। र देख्न सक्नुहुन्छ यो है। ल कसरी यसलाई चाहिँ जोइन गर्ने मोबाइलमा त्यो पनि देखाउँछु है गाइस। र तपाईँहरूले चाहिँ यो सुरुमा एक नम्बरमा यो यसलाई टक्क यसरी यो लक खोल्नुहोस् होइन, यो अनलक भइसक्यो। त्यसपछि यसलाई यसरी घुमाउनुहोस् र यो घुमिसकेपछि यो यसलाई पनि यता अनलक गर्नुहोस् होइन, यो पनि अनलक भइसक्यो।
पुरै लक अनलकवाला हो, फेरि राम्रोसँग गर्नु होला, फेरि भाँचिएला फेरि तोडफोड होला, अलिक राम्रोसँग उपयोग गर्नु होला।
र यसलाई चाहिँ
यो चाहिँ
यसलाई खकुलो बनाएर यसलाई यता मर्काउनुहोस् र यसरी ल यत्तिकोमा भएपछि यसलाई चाहिँ भयो, सबै लक खुलिसक्यो गाइज होइन। र यसलाई लास्टमा यसलाई टाइट गर्नुहोस् होइन।
फेरि लक गर्नु होला अलि।
ल अब कसरी मोबाइलमा कनेक्ट गर्ने होइन, यसरी ल हेर्नुहोस्, यसरी भ्लग कसरी गर्दै हिँड्ने, मोबाइल कसरी कनेक्ट गर्ने। ल राहुल सर ल मोबाइल ल्याउनुहोस् तपाईँको है त।
ल मोबाइल चाहिँ मेरो यो आइफोन चाहिँ नभनौँ, आइफोनको भाइ रेडमी हो।
ल रेडमी, यो रेडमी फोन हो होइन गाइस, यो आइफोन होइन, रेडमी फोन। एन्ड्रोइडमा कसरी सेट गर्ने म देखाउँछु गाइस है। ल देख्न सक्नुहुन्छ, ल खोल्नुहोस् तपाईँ। ल देख्न सक्नुहुन्छ गाइस, यहाँ प्ले स्टोरमा जानु होला होइन। प्ले स्टोरमा गएर चाहिँ तपाईँहरूले मेरोमा चाहिँ अलरेडी डाउनलोड भइसकेको छ होइन।
यो चाहिँ तपाईँहरूलाई अब डेमो देखाउनको लागि चाहिँ मेरो मोबाइलबाट गर्न खोजिरहेको।
ल यहाँ हेर्न सक्नुहुन्छ यो एप्स होइन, गिम्बल सो एप्स हो। प्ले स्टोरमा चाहिँ मजाले पाउनुहुन्छ। र यो गिम्बल सो एप्सलाई अनइन्स्टल गरिसकेपछि यसलाई अन गर्नु होला। र यसलाई चाहिँ यसरी सेट गर्नुहोस् गाइस तपाईँहरूले। ल यसलाई यस्तो लक हुन्छ यहाँ होइन। ल यसरी चाहिँ चट्ट यो अनलक भइसकेपछि यहाँ देख्न सक्नुहुन्छ यो भइसक्यो। र फोनलाई यसरी यहाँ यस्तो पारेर राख्न सक्नुहुन्छ। ल देखिसक्नुभयो यहाँ होइन, यो चाहिँ फोन यसरी भइसक्यो। अब कनेक्ट गर्न बाँकी है, म त्यो कनेक्ट पनि गरेर देखाउँछु तपाईँहरूलाई। अब कनेक्ट चाहिँ चट्ट कसरी गर्ने भन्दाखेरि जस्तै यहाँ देख्न सक्नुहुन्छ, यहाँ गाइज देख्न सक्नुहुन्छ पावर बटन है, यो बटन चाहिँ अन अफ गर्ने हो, यसले चाहिँ ट्याक्क अन गर्ने हो। र यसले चट्ट ल गाइज अन भइसक्यो है, गिम्बल अन भयो। अब चाहिँ मोबाइलमा म कनेक्ट गरेर देखाउँछु तपाईँहरूलाई। होइन त सर,
नाम चाहिँ के हो, के भएर के भनेर आउँछ?
यो कनेक्ट भइसक्यो, ए भइसकेछ है, भइसक्यो नि होइन।
कनेक्ट भइसक्यो नि।
नहीं ये मजाक हो रहा है, एक सेकंड यार, मजाक हो रहा है।
ल गाइज देख्न सक्नुहुन्छ होइन, गिम्बल अन गरेपछि तपाईँहरूले ब्लुटुथ र लोकेसन मोबाइलको अन गर्नुपर्छ होइन। त्यसपछि मजाले कनेक्ट हुन्छ होइन। र कनेक्ट भइसकेको छ, ल देख्न सक्नुहुन्छ होइन। ल यसरी लर्काउन नि मिल्यो होइन।
त्यहाँ बटनबाटै तपाईँहरूले अब कस्तो चाहिँ एङ्गलमा मोबाइललाई समात्ने त्यो चाहिँ तपाईँहरूले गर्न सक्नुहुन्छ।
ल गाइज यो एङ्गलबाट होइन, ल म क्यामेरा अन गरेर देखाउँछु कति राम्रो र एकदम स्मुथ भिडियोहरू चाहिँ यहाँबाट गर्न सक्नुहुन्छ, त्यो पनि देखाउँछु म तपाईँहरूलाई। ल राहुल सर यो ब्याक क्यामेरा कहाँबाट हो? ए यहाँ गाइज ल देख्न सक्नुहुन्छ है गाइज। ल यस्तो राम्रो क्वालिटी आउँछ होइन, म तपाईँहरूलाई उठेर देखाइदिन्छु। ल ल यस्तो मजाले यसरी होइन, यसरी मजाले घुमाउन सक्नुहुन्छ यहीँबाट यसरी। यो पनि भयो, यो पनि भयो होइन। यसरी घुमाएर यसरी भिडियो गर्न सक्नुहुन्छ। र यसरी मुनतिर डाउन मासतिर अप पनि गर्न मिल्यो होइन।
डाउन अप
र त्यही हो फिचर, यसको फिचर भने चाहिँ यसरी सजिलो तरिकाले तपाईँहरूले स्मुथ भिडियो चाहिँ गरेर हिँड्न सक्नुहुन्छ। र थप कुरा राहुल सरले पनि जानकारी दिनुहुन्छ यसको विषयमा।
त्यही हो। अब यसको फाइदा चाहिँ तपाईँहरूलाई के छ भने भिडियो धेरै एकदम राम्रो क्वालिटीको पनि आउँछ, अनि तपाईँहरूले जस्तो चाहे त्यस्तै तरिकाले युज गर्न सक्छ है यसलाई होइन, सजिलो छ धेरै।
एकदम सर, एकदम
अब
तपाईँले हाम्रो राहुल सरले चाहिँ जानकारी दिनुहुन्छ यसको विषयमा गाइस।
त्यही हो, अब यो लिएर तपाईँहरूले जे होस् यो लिनुभयो भने चाहिँ तपाईँहरूलाई भिडियो बनाउनलाई पनि धेरै सजिलो हुन्छ र एकदम सजिलो। अनि यसलाई तपाईँहरूले टक्क मस्त कति डिग्री हो यो यसरी हुन्छ हेर्नु, 360 नै भनौँ न, पुरै 360 नै घुमाउनु मिल्ने रहेछ। अनि टक्क टक्क लाएर डाउन अप जस्तो पनि गर्न मिल्यो होइन। यो चाहिँ टक्क अप डाउन होइन मिलाएर सबै गर्नु मिल्ने, राम्रो छ, धेरै राम्रो छ गाइस हो। अनि यहाँ अब यहाँबाट चाहिँ तपाईँले क्यामेरा चालु पनि गर्न सक्नुहुन्छ होइन। के हो यहाँ अब ब्राइटनेस घटाउने बढाउने होला सायद यहाँ चाहिँ। यो चाहिँ पावर बटन रहेछ अनि धेरै धेरै युजफुल छ।
पछाडि लाइट पनि देख्न सक्नुहुन्छ होइन, यहाँ लाइट बल्छ गाइज, यो पछाडि लाइट पनि छ।
यो चाहिँ के हो सर? यो चाहिँ ए अँ पछाडि लाइट पनि रहेछ।
यो राति पनि मजाले लाइट बालेर भिडियो गर्न सकिन्छ।
त्यसको लागि चाहिँ यो चाहिँ के हो त अनि
यो चाहिँ
यसको युज चाहिँ के हो?
त्यो जुम हो, त्यो जुमिङ गर्ने।
ए जुम गर्ने हो। ल जुम इन जुम आउट गर्ने पनि रहेछ है त गाइस। यो चाहिँ मलाई थाहा थिएन यो फिचर चाहिँ। जे होस् अब अझै पनि हामीलाई पनि राम्रोसँग युज गर्न त जानिएको छैन, यतापट्टि के गर्ने हो? Red circle position align the fold भनेको के हो यसको मतलब? ए खोइ
यसले उ गर्ने हो, ठाडो र तेर्सो बनाउने हो, भर्टिकल र होरिजेन्टल।
त्यही त फन फन घुमेको थियो नि भर्खर।
ए यस्तो हो, के मोसन एङ्गल भन्छ नि, यस्तो सरल घुम्ने कि त्यो बनाउने हो।
ए अँ भर्खर भर्खर घुमेको थियो नि त।
यसरी
यसले चाहिँ फन फन तपाईँको मोबाइललाई अब सर्कल पोजिसनमा घुमाउन सक्नु हुँदो रहेछ। यहीँ लेखाएको रहेछ red circle position align the floor faulty. सट्ट मोबाइल घुम्ने ठाउँ छ भने आफै घुम्छ टक्क लाएर। त्यही हो गाइज हो, अब आजको हाम्रो चाहिँ यही हो होइन। तपाईँहरूलाई अब यदि भ्लग गर्नु छ या अब भ्लग गर्नुलाई युट्युब च्यानल खोलेर भ्लग गर्नुलाई इच्छुक हुनुहुन्छ भने त्यसको लागि चाहिँ यो तपाईँहरूले लिन सक्नुहुन्छ। यो चाहिँ के भन्छ अरे गिम्बल के अरे?
गिम्बल
गिम्बल भन्दो रहेछ यसलाई। अब मलाई पनि थाहा थिएन, गिम्बल भन्दो रहेछ। राम्रो नयाँ टक्क यो ब्रान्डको हेर्न सक्नुहुन्छ, मजाले गर्न सक्नुहुन्छ।
लगायत
त्यही हो। अरू त ए साँच्ची यो देखाउनु बिर्छ नि, यो चाहिँ फेरि यतिको समात्ने मात्रै पनि होइन, अड्काउन पनि मिल्छ। यहाँ तपाईँले यो जोडेर होइन टक्क टेबलमा राखेर चाहिँ यसलाई यसरी ठाडो पारेर हिँड्दा नि भयो।
वा टेबलमा राखेर होइन चट्ट भिडियो गर्न पनि सकिन्छ।
अब हात गल्दा गल्दा कति समात्ने भनेर कहिलेकाहीँ अब भिडियो बनाउँदा बनाउँदा पनि अब हात गल्छ नि त, यति समात्दा समात्दा। तपाईँले अब कतै साथीहरूसँग बसिरहेछ भने कतै यो मोबाइललाई चट्ट यसरी राखेर चाहिँ होइन भिडियो गर्न सक्नुहुन्छ, यसरी एङ्गल मिलाएर टक्क लाएर यसरी चाहिँ त्यसको लागि चाहिँ धेरै युजफुल छ।
यस एकदम हो, एकदम
त्यही हो गाइज हो। अब ल के भन्नुहोस् अब तपाईँ आफै।
लगायत अब आज चाहिँ हाम्रो M013 axis को मोडेलको चाहिँ गिम्बल यो होइन, हामीले अनबक्सिङ गरेर देखाइसक्यौँ गाइज। ल आजको भ्लग यति नै भन्न चाहे गाइज। र मौसम पनि त्यस्तै छ, च्यालेन्ज गरिरहेछ, हावाहुरी र पानी पर्ला पर्ला जस्तो भएछ गाइज।
अब रुमतिर जानुपर्छ।
र हामी बिस्तारै अब रुमतिर प्रस्थान गर्दैछौँ। र मेरो बिके रियाक्सन युट्युब च्यानललाई चाहिँ सबैले माया गरिदिनु भएको छ, मन पराइदिनु भएको छ। म मलेसिया पेनाङदेखि हो र म यहाँ भए पनि नेपालबाट सम्पूर्ण साथीहरूले चाहिँ साथ सपोर्ट माया गर्नुभएको छ। म एकदम खुसी छु गाइज। र आगामी दिनहरूमा पनि आउने भिडियो चाहिँ तपाईँहरूले मन पराउनुहुन्छ र मैले सकेसम्म फुर्सदको समयमा मिलाएर भिडियोहरू हाल्ने छु। र गाइज माया गर्नुभएको छ र मलाई आशा छ कि तपाईँहरूले सब्सक्राइब, लाइक, कमेन्ट र सेयर चाहिँ अनिवार्य गर्नुहुन्छ भन्ने मलाई आशा छ गाइज, र गर्नुहोला पनि। म यति भन्दै बिदा चाहन्छु। बाई बाई, नेक्स्ट भ्लगमा भेटौँला।